अमितले सिमी टिप्दैछ भन्नु नि।
अमितले सिमी टिप्दै, सिमी पुरा फलेछ कि सिमी अब टिपेर ल्याउँदैछ, अमितले टिप्दैछ।
नमस्कार, टची दिले फेपुलो खमरी मसेवार सेवानी असलम सत श्री अकाल। Welcome back to Amit मान्छेको च्यानल गाइस है। र नामथाङ होमस्टे क्याम्पिङ चलिरहेको छ है। अहिले लगभग 25 to 30 guest आइसक्यो। अनि नामथाङ यो हाट म देखाइरहेको छु है। नामथाङमा हरेक थर्सडे हाट लाग्छ र अर्ग्यानिक सब्जीहरू है यहाँनिर धेरै राम्रो पाउँछ। अर्ग्यानिक साथसाथै सिलगढीको पनि एक दुईवटा स्टल राखेको हुन्छ है, प्याज टमाटर।
सौदा हुँदैछ। छुर्पी 30 रुपियाँ अरे होइन, 50को दुईवटा। ब्रोकली निङ्ग्रो 40 नामथाङ हाटमा। यो चाहिँ कसरी अरे दिदी?
यो पाउको 50 मात्रै हो।
ब्रोकली पावाको 50 अरे। यो चाहिँ जातै यस्तै अरे, तामाङ तामाङ देख्दैछ भन्दैछ दिदीले हो। अहिले हामी चाहिँ यहाँ नामथाङ हाटमा छ हो, यहाँ सब्जीहरू हल्का गर्दै।
र साथीभाइ हो, यसरी हाट है एक हप्ताको लागि सब्जी किनेर आइयो। अनि आज आपा पनि आउने कुरा छ है। राम्रो भयो हाटको सब्जी। अनि यहीँ एक दुईवटा अर्ग्यानिक सब्जीहरू छ है। आमा सासु आमालाई पठाउनु पाउँदा धेरै खुसी लागिरहेको छ है। र म प्योर भेजिटेरियन भएको कारणले गर्दाखेरि है सब्जीमा अलिक जोड दिनुपर्ने हुन्छ, किनभने म मासु मांस छोडेको 10 वर्ष भयो है। र हालैमा मैले रकी नामको बिल्ली पनि एडप्ट गरेको छु है।
अमितले सिमी टिप्दैछ भन्नु नि।
अमितले सिमी टिप्दै, सिमी पुरा फलेछ कि सिमी अब टिपेर ल्याउँदैछ, अमितले टिप्दैछ। यो मुन्टा यता भुइँ भुइँ गएको रहेछ कि अमित, यसलाई सबै यो थाक्रामा हाल्नुपर्छ।
हजुर। होइन, अब बेला हुँदा चाहिँ अलिक आउनु दिएको नि त, सानो फुच्चेमै फेरि बेसी काट्यो नि हौ।
सानो कलिलो चाहिँ नटिपे बरु त्यो टिपेर खानु कि।
अलिक आउ होइन, यो आपा यो बिग्रिने रहेछ पुरा लट हेर्नु नि, अन्त कहाँ खाइसक्छु म पनि।
आमामामा लटरमै फलेछ, टुप्पोमा फलेछ,
आएको बेलामा यो लड्नु पऱ्यो नि, नभए यो यी सुक्दै जाँदैछ नि त छिपेको, बुझ्नुभयो? टिप्ने बेलै भएको यो।
पुरा फलेछ।
दुई खेप तिन खेप टिपेर खाइसकेँ।
अहिले त तेरो यो सबै बनिसकेपछि नि त्यहाँबाट दामी हुन्छ। यस्तो मुन्टा आयो भने यसो लगाइदिनुपर्छ, मुन्टाको टुप्पो टुप्पो चाहिँ टुटाउनुपर्छ। अनि त्यसो गर्दाखेरि के हुन्छ भने नि तेरो मजाले आउँछ। मल पनि लाउनु पर्ने।
हजुर।
कहाँ जाग्यो भनेको एउटा
ए उयो बाटोमा पनि भएको छ त सुन्तला मैले कि यहीँनिर होइन।
मुनिपट्टि गर्ने, मुनिपट्टि गर्ने।
हजुर। अँ त्यो राम्रो छ त।
अन्त 3 हप्तामा ढलाई, 1 हप्तामा फिनिसिङ। फिनिसिङ त मेरो बेसी छैन नि, मुनि टाइल्स लाउनु छ, आधी 3 फिट इँटा जोडेर ग्लासै ग्लास लाउनु त होइन।
र साथीभाइ हो है, यसरी आपासँग गफ गर्दै सब्जी टिप्नु पाउँदा धेरै आनन्द लाग्छ है, किनभने धेरै नै हतारको जिन्दगी भइसकेको थियो है। र अहिले अलिकति बिस्तारको जिन्दगी जिउनु म नामथाङ आएको छु र धेरै नै खुसी लाग्छ। यसरी सिबी है लटरम्मै फलिरहेको देखिराख्नु भएको छ र म मात्रै खाइ नसकेर है आपा आउनुभएको बेलामा मैले।
सो गाइस है, आज अब हुन त सिजन लागेको छैन सब्जीको, तर फर्स्ट यहाँ देखाउने छु है। बस्तीबाट चाहिँ एकछिन मोटो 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 उता पवाको हिसाबले हुन्छ होइन, यहाँ मुठा मुठा टिपेको यतिको भएछ सिमी होइन।
आमामा अमितले त यो के रोपेर फलायो बाफ्रे।
यो चाहिँ गान्तोकमा घरमा, नानाकोमा, मेरो सासु आमाकोमा है पुग्ने छ। र पनि तिनजना तिन घरलाई पुग्ने त्यो नि जस्ट इच्छिङ है आपा, एकछिन पसेर 5 मिनटमा टिपेको हो।
एकैछिन टिपेको मात्रै हो। यहाँ फुलहरू हेर्नु नि, यहाँ आएपछि त मनै के गर्नु, जानु मन पर्दैन हौ साथी हो, घर चाहिँ जानु मन पर्दैन। यहाँ छोराले सानो होमस्टे स्टार्ट गरेको छ हो, अब यहाँ बनाउँदैछ उसले अझै। ए फुलहरू हेर्नुहोस्, अर्किड हेर्नुहोस्, ए अर्किड हेर्नुहोस्, कति शान्ति क्या माहौल, ट्याँ ट्याँ टुटु पनि छैन हो, एकान्त मजाको फिलिङ आउँछ हौ। ल साथी हो, यस्तो छ।
यो हिजो हाटमा बेच्नु राखिरहेको थियो आपा।
पाइन्छ नि यहाँ त अब जति भन्यो पनि सामान कहाँ कहाँ पर्छ पर्छ भोलि।
यो फुल देखाइदिनु नि, यी भन्दैछ घरको ब्याक साइड चाहिँ। अब यहाँ यसो आगो र म मिलेर दैलो खोलेर चाहिँ यहाँ पनि यसो गार्डन मात्रै होइन, बारीहरू यसो स्याहार सुधार हुन्छ भन्ने हेतुले चाहिँ यहाँ टक्कै अब दैलो खोल्ने सिन चल्दैछ।
र साथीभाइ हो, म ध्यान गर्ने व्यक्ति भएको कारणले गर्दा है इस्ट साइडमा दैलो राख्नु आवश्यक छ जस्तो लागेर है इस्ट साइडपट्टि वाल थियो, मैले तोडेर दैलो निकालेँ, सो that बिहानै बिहान 5 बजे 4 बजेको काम चाहिँ है घरभित्र पसोस् भनेर है।
जस्ट खेलो। ए हवस्।
र हेर्नुहोस् यो दृश्य है कस्तो देखिरहेको छ मेरो सानो नामथाङ होमस्टे है। आफू बस्ने चाहिँ बनाइसकेको छ है, आफू बस्ने चाहिँ खाने होइन, बत्ती जोडियो, बाटो बनाइयो, पानी जोडियो होइन, मेन बेसिक नेसेसिटिज, अनि वासरुम बनियो। अब बिस्तारै नै हुन्छ भनौँ न है, हतार छैन, किनभने हतारमा गरेको काम शैतानको हुन्छ है। र साथीभाइ है, हतारको जिन्दगीमा अहिले हामीले आफूले आफूलाई बिर्से जस्तो भइरहेछ र आफूलाई अलिक गहिरो चिन्नको लागि म यहाँ नामथाङ आएको छु है। र योगा मेडिटेसन कन्टिन्यू गर्ने प्रयास चलिरहेको छ र हालैमा मैले अलिक इन्टेन्स योगा मेडिटेसन गर्न थालेको छु र आउँदो दिनमा है मलाई भावना जाग्दैछ कि तपाईँहरू माझमा पनि यो योगा है मेडिटेसनको भ्लगहरू बनाएर सेयर गर्नेछु, सो that कोही यहाँ आउनु नसके पनि है तपाईँहरूले आफ्नै जग्गामा बसेर है तपाईँहरूलाई ध्यान गर्नु मन छ है, योगा गर्नु मन छ भने त अब म मास्टर हो गुरु भन्नु सक्दिनँ, तर मैले के गरिरहेको छु र मैले के अनुभव गरिरहेको छु है त्यो म तपाईँहरू माझमा सेयर गर्न सक्छु है। र अब कन्टिन्यू भ्लग रहि नै रहनेछ है। तपाईँहरूले अलिकति कमेन्ट है टाइम निकालेर यत्रो भिडियो हेरि त हाल्नुभयो होला, कमेन्ट गरेर मलाई अलिकति इन्करेज गर्नुहोस् है। अनि अलिक मन पऱ्यो भने तपाईँहरूले सेयर पनि गर्नु सक्नुहुन्छ है, अनि लाइक गर्दै म खुसी हुनेछु। धन्यवाद।
यता यता यता, यहाँ हेर, यहाँ हेर त।
Bye bye, take care अनि स्प्रेड लभ।